गत जेठ 10 गते हत्या गरिएका नवराज विककी प्रेमिका भनिएकी किशोरीले नवराज र उनका 5 साथीको हत्यामा बुबा, दाई र अन्य गाउँले प्रत्यक्ष संलग्न रहेको बयान दिएकी छन्। रुकुम पश्चिम प्रहरीसँगको बयानमा उनले भनेकी छिन्, मेरा बुबा दाई समेतले नवराज विक समेतलाई लखेट्दै घेरा हाल्दै वारदात स्थानमा पुर्याई 6 जना केटाहरूलाई कुटपिट गरी मारेको पूर्ण विश्वास लाग्छ। उनले नवराजको घरमा दुई पटक बसेको र पछिल्लो समयमा सम्बन्ध सुमधुर नभएको बताएकी छन्। आइतबार कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, जातीय छुवाछुत लगायतका कसुरमा 34 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भएको छ। मृतक नवराज विकले मिति 2075 साल फागुन महिनामा मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएकोमा मैले एक्सेप्ट गरी सोही मितिदेखि साथी भई कुराकानी र भेटघाट हुने गर्दथ्यो, उनले बयानमा भनेकी छिन्। परिचय हुँदै गएपछि मिति 2076 साल पौष 14 गते जाजरकोट खलङ्गामा रमाइलो मेला लागेकाले मेला हेर्न गएको मौकामा मृतकसँग भेट भएको सो रातमा मृतककै घरमा बास बसी भोलिपल्ट घर गएकी हुँ। सो पश्चात पनि मिति 2076 पौष महिना गते यकिन भएन। मृतक नवराज विकको बहिनी नाता पर्ने मेरो साथी पूजा भन्नेको भाइको जन्मदिनमा गएको मौकामा समेत भेट भएकाले सो दिन समेत मृतककै घरमा गई सुती भोलिपल्ट घर गएकी हुँ। सो समयमा मृतकका घर परिवारले मलाई विवाह गरी आएकी भन्ने सोचेका रहेछन्, तर म विवाह गरी गएकी होइन। निजले फोनमा मलाई विवाह गरौँ भनी कुरा गर्दथ्यो, तर मैले मेरो उमेर सानै छ भन्दै आएको थिएँ। निजको घरमा बसेको त्यति नै हो। मलाई मिति यकिन भएन। मृतक नवराज विकले आफ्नो साथी चरी भन्नेलाई साथमा ल्याई मेरो घरमा आए। म र बजै घरमा सुतिरहेको अवस्थामा झ्यालबाट ढुङ्गा र मकैको खोया समेतले हान्दै गरेको बजैले देख्नु भएको रहेछ। भोलिपल्ट बिहान पनि निज नवराज विक समेत मेरो घर नजिकै हिँडेको देखि मेरो बुबा आमा समेतले सम्झाई आफ्नो घरतर्फ पठाएकोमा 2077 साल वैशाख महिनाको गते याद भएन। निजले आफ्नो साथी सन्जु विकलाई ल्याई मेरो गाउँमा आएको रहेछ, तर मैले देखिनँ, गाउँलेले भनेको सुनेको थिएँ। मिति 2077 1 महिना 17 गते राति 8 बजे समेत निजले अन्य दुईजना साथीलाई ल्याई मेरो घर नजिकै आएको मौकामा मेरो बुवा आमाले थाहा पाए। वडा अध्यक्ष प्रतिवादी डम्बरबहादुर मल्ल, विनोद मल्ललाई समेत खबर गरी निजलाई गाउँलेहरू भेला जम्मा भई नियन्त्रणमा लिई राति नै प्रहरीलाई बुझाइ छाडेका थिए। मेरो घरमा आई बस्ने गरेको थिएन। मैले मृतक नवराज विकलाई फेसबुकमा ब्लक गरिदेखि निजसँग कुनै कुरै भएन। मेरो भाइको मोबाइलबाट म्यासेजमा कुराकानी भएको थियो। वारदातको दिन नवराज विकले केटाहरू ल्याएर आउँदैछन् भन्ने कुरा मलाई थाहा थिएन। मेरो बहिनी नाता पर्ने सुस्मा मल्लसँग निज नवराज विकले लकडाउन खुलेपछि मलाई लिन केटाहरू लिएर आउँछु भनेर भनेको रहेछ। सो कुरा निज बहिनीले मेरो आमालाई भनेकी रहेछ। सो कुरा आमाले मलाई मिति 2077 2 1 महिना 2 गतेको दिन भनेपछि मात्र थाहा पाएकी थिएँ। मिति 2077 2 महिना 10 गतेको दिन म घर कोठामा टिभी हेरिरहेकी थिएँ। मेरो घर नजिकै नवराज विक समेतका केटाहरू आएको अवस्थामा मेरो आमाले गाली गरी पठाउनु भएको रहेछ। सो कुरा आमाले मलाई भनेपछि थाहा पाएँ। बाहिर आउँदा गाउँका महिलाहरू भेला जम्मा भएका थिए, तर मैले केटाहरूलाई देखिनँ। म घटनास्थलमा गएकी छैन। सो दिनको दिउँसो के कसो भयो मलाई थाहा छैन। सोही दिनको साँझ दिल्ली मल्ल मेरो घरमा आई दुईजना केटाहरू भेरी नदीमा बगे भन्ने कुरा आमासँग गरेपछि थाहा पाएकी हुँ। भोलिपल्ट साथीहरूसँग फेसबुकमा कुराकानी हुँदा नवराज विकको मृत्यु भएको सुने। पछि बुझ्दा मेरा बुबा दाई समेतले नवराजलाई विक समेतलाई लखेट्दै घेरा हाल्दै बर्दात स्थानमा पुर्याई 6 जना केटाहरूलाई कुटपिट गरी मारेको पूर्ण विश्वास लाग्छ, सुस्मा मल्लले प्रहरीसँगको बयानमा भनेकी छन्। पश्चिम रुकुममा 6 जनाको ज्यान जाने गरी भएको सामूहिक हत्या प्रकरणमा चौरजहारी नगरपालिका 8 का जनप्रतिनिधिको प्रत्यक्ष संलग्नता भेटिएको छ। वडा अध्यक्ष डम्बरबहादुर मल्लले युवतीको घरमा आएका नवराज विक र उनको साथीहरूलाई नियन्त्रणमा लिन स्थानीयलाई भेला गर्नुका साथै नेपाल प्रहरीलाई समेत गुमराहमा राखेको पाइएको छ। घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेतको नेतृत्वमा बसेको टोलीको प्रतिवेदनमा वडाध्यक्ष मल्ललाई रुकुम घटनाको योजनाकार भनिएको छ। अनुसन्धान अधिकृतहरूका अनुसार 10 जेठमा नवराज 19 जनाको समूह लिएर युवतीको घर भएको ठाउँ चौरजहारी पुगेका थिए। युवतीका बुबाले यसबारे मल्ललाई भनेपछि आपराधिक कार्यमा संलग्न भएको भेटिएको गृहले बताएको छ। उनले लकडाउनको समयमा जाजरकोटबाट केटाहरू छिरे भन्दै नियन्त्रणमा लिन योजना बनाएको पाइएको छ। त्यसपछि 98 4 89 69 733 नम्बरको मोबाइलबाट उनले मानबहादुर मल्ललाई 98 6 68 68 968, नेत्रबहादुर मल्ललाई 98 415 37 673 नम्बरमा फोन गरी गाउँलेलाई एकीकृत गराएको पाइएको छ। उनले आफ्नो मोबाइलबाट इलाका प्रहरी कार्यालय चौरजहारीको 088 40 140 1100 नम्बरमा पनि फोन गरे। विवाद हुन लागेको भन्दै सूचना पनि दिए, तर स्थान भने उल्टो बताइदिए। अनुसन्धानमा संलग्न एक अधिकृतले भने वडाध्यक्षले फोनमा ढुङ्गा खानीमा घटना भएको भनेर टिपाएका थिए, त्यसैले प्रहरी त्यता गयो। उनले औल जिउलामा युवाहरूलाई छेक्ने योजना बनाएको रहेछन्। वडाध्यक्षले गलत सूचना दिएका कारण प्रहरी समयमा घटनास्थलमा पुग्न नपरेको बताइएको छ। एक अनुसन्धान अधिकृत भन्छन्, गाउँलेलाई भेला गरेर धेरै टाढा पुगिसकेका पीडितलाई पिछा गरेर ढुङ्गा मुढा प्रहार गरी नवराज विक, टिकाराम सोनार, गणेश बुढासहित 6 जनालाई हत्या गर्ने कार्यमा प्रत्यक्ष संलग्न रहेको पाइएको छ। वडाध्यक्ष मल्लासहित 34 प्रतिवादी विरुद्ध जिल्ला अदालत रुकुममा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र जातीय भेदभाव तथा छुवाछुत ऐन अनुसार कारबाहीका लागि मुद्दा दर्ता भएको छ। हाल प्रहरी नियन्त्रणमा रहेका वडाध्यक्ष मल्लले भने आफूले नै गलत सूचना पाएको प्रहरी समक्ष दावी गरेका छन्। उनले घटना भएको दिन आफू क्वारेन्टाइनको अवलोकनमा रहेको बताउँदै भनेका छन्, नगरपालिकाका स्वयंसेवकहरू पनि क्वारेन्टाइन अवलोकन गर्न आएकाले उनीहरूलाई पनि केटाहरू आएको जानकारी गराई नियन्त्रणमा लिनुपर्छ भनी म गाउँतिर गएको हो। आफू गाउँमा पुग्दा केटाहरूलाई नदेखेको बताएका छन्, तर खोज्दै जाँदा घटनास्थल भएको स्थानमा एकजना कार्की थरका केटालाई प्रेमबहादुर मल्ल र दिल्ली मल्लले नियन्त्रणमा लिएको देखेको बताएका छन्। अन्य प्रतिवादीहरू पछाडिबाट दौडिँदै आउँदै थिए। अन्य केटाहरू म भन्दा अगाडि नदी बगरतिर गइसकेका रहेछन्। उनको दाबी छ, मैले कसैलाई कुटपिट पनि गरेको छैन।